निर्वाचन सुरक्षाका लागि 80,000 सेना परिचालनको तयारी। सेनाले कारागार र विमानस्थलको जिम्मा लिने, सबै दलले दिए यस्तो वचन। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सुरक्षित, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेनाले आफ्नो कुल जनशक्तिको करिब 95% अर्थात् 80,000 सैनिक परिचालन गर्ने तयारी गरेको छ। सेनाको स्वीकृत कुल दरबन्दी 96,000 रहेकोमा यो परिचालन विगतका निर्वाचनको तुलनामा निकै बृहत मानिएको छ। निर्वाचन आयोगले मतदान केन्द्रहरू टुङ्ग्याएपछि सेनाले देशभर आफ्नो जनशक्ति परिचालनका लागि एक विस्तृत योजना तयार पारेको हो। निर्वाचनको लागि नेपाली सेना परिचालन गर्न राष्ट्रपतिबाट 3 महिना पहिले नै स्वीकृति प्राप्त भइसकेको छ, जसले गर्दा सेनालाई पर्याप्त तयारी गर्ने समय मिलेको छ। अहिले सेनाले निर्वाचन क्षेत्रहरूमा बेसहरू खडा गर्ने काम थालेको छ र निर्वाचन पूर्वको कार्यहरू, विभिन्न चरणहरू, तालिमहरू र अन्य सुरक्षा निकायहरूसँगको संयुक्त अभ्यासलाई तीव्रता दिएको छ। सेनाका प्रवक्ताले फिल्डमा खटिने समयरेखा स्पष्ट पार्दै माघ 21 गतेबाट पूर्ण रूपमा सुरक्षा कमान्ड सम्हाल्ने जानकारी दिएका छन्। यस बृहत सुरक्षा तयारीका बावजुद निर्वाचनको अग्रमोर्चामा खटिने सुरक्षा निकायले भने स्रोत साधनको अभाव, भूराजनीतिक चलखेल र चुनावी झडपको जोखिमलाई मुख्य चुनौतीका रूपमा औँल्याएका छन्। कहिले फिल्डमा आउँदैछ सेना? नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार एकीकृत सुरक्षा योजना अनुसार सेनाले निर्वाचनमा महत्त्वपूर्ण सुरक्षा जिम्मेवारीहरू लिनेछ। सबैभन्दा महत्त्वपूर्ण सुरक्षाको जिम्माका रूपमा सेनाले निर्वाचनको अवधिभर देशभरका विमानस्थलहरूको सुरक्षा र कारागारहरूको सुरक्षा जिम्मा लिनेछ। हालै यी स्थानहरूमा तैनात नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई निर्वाचनमा खटाउनका लागि सुरक्षाको जिम्मेवारी माघ 21 गतेबाट सेनालाई हस्तान्तरण गरिनेछ। यसका अतिरिक्त विभिन्न सरकारी प्रतिष्ठानहरू लगायतका संवेदनशील स्थानहरूको सुरक्षामा खटिएको प्रहरी जनशक्तिलाई समेत चुनाव केन्द्रित गर्न ती स्थानहरूमा जिम्मा पनि सेनाले एक महिना पहिलेबाट नै लिनेछ। प्रवक्ता बस्नेतका अनुसार सेनाको भूमिका कहिल्यै पनि परिवर्तन भएको छैन र एकीकृत सुरक्षा योजना अनुसार सेना तेस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्नेछ। जसअनुसार पहिलो घेरामा नेपाल प्रहरी र म्यादी प्रहरी तथा दोस्रो घेरामा सशस्त्र प्रहरी खटिनेछ। सेनाले निर्वाचनको एक महिना पहिले अर्थात् माघ 21 गतेबाट नै फिल्डमा खटिएर सुरक्षाको कमान्ड सम्हाल्ने योजना बनाएको छ। यसअघि आन्तरिक तयारी अनुरूप पुसको पहिलो हप्तादेखि नै सेनाले सडक गस्ती सुरु गर्ने तयारी गरेको बुझिएको छ। सेनाले माघ 21 सम्म देशभरका निर्वाचन क्षेत्रहरूमा बेसहरू स्थापना गरिसक्नेछ र ती बेसहरूबाटै निर्वाचन केन्द्रित सुरक्षा प्रदान गर्न थाल्नेछ। जनशक्ति व्यवस्थापनका लागि जिल्लागण बाहिनी र पीर्तनाको समन्वयमा योजना तयार पारिएको छ। जसअनुसार कुनै जिल्लामा जनशक्ति अपुग भएमा अन्य जिल्लाबाट व्यवस्थापन गरिनेछ। निर्वाचन सुरक्षामा देखिएका प्रमुख चुनौतीहरू। यद्यपि सेनाको यो बृहत तयारीका बावजुद निर्वाचनको अग्रमोर्चामा खटिने नेपाल प्रहरीका उच्च अधिकारीहरूले भने फागुन 21 को निर्वाचन सुरक्षा सोचेभन्दा मुस्किल रहेको अनौपचारिक धारणा राखेका छन्। उनीहरूले मुख्य रूपमा स्रोत साधनको चरम अभाव, भूराजनीतिक चलखेल र चुनावी झडपको जोखिमलाई मुख्य चुनौतीका रूपमा औँल्याएका छन्। सवारी साधन र स्रोतको अभाव। सुरक्षा अधिकारीहरूका अनुसार निर्वाचन सुरक्षाको सबैभन्दा ठूलो चुनौती स्रोत साधनको अभाव हो। विशेष गरी मधेसका 8वटै जिल्लामा गस्ती गर्न प्रहरीसँग गाडीको अभाव छ र दुर्गम पहाडी जिल्लाहरूमा गस्तीका लागि मोटरसाइकल समेत नहुनु मुख्य समस्या बनेको छ। जेनजी आन्दोलनमा प्रहरीका 400 भन्दा बढी सवारी साधन जलेका थिए र सरकारले 5 महिनासम्म पनि नयाँ सवारी साधन खरिद गरेको छैन। निर्वाचनमा प्रहरीलाई हाल मौजुदा बाहेक 1000 भन्दा बढी सवारी साधन आवश्यक पर्ने बताइएको छ। सुरक्षा निकायले पहिले स्रोत साधन सम्पन्न हुनुपर्नेमा जोड दिएका छन्, नत्र निर्वाचनको पूर्व तयारी अनुरूप बुथ राख्ने स्थानमा पुगेर 15 दिन अघि नै निगरानी बढाउन सम्भव नहुने उनीहरूको भनाइ छ। भू राजनीतिको प्रभाव र राजनीतिक अस्थिरता। सुरक्षा निकायको आन्तरिक बैठकहरूमा निर्वाचनहरूसँग जोडिएका केही घटनाक्रमहरूमा भूराजनीतिक चलखेलको शङ्का व्यक्त भएको छ। जेनजी आन्दोलनमा सक्रिय रहेका पात्रहरूको प्रधानमन्त्रीसँगको सम्बन्ध र त्यसको व्याख्यामा भूराजनीतिक शक्तिहरूको प्रवेशलाई शङ्काको दृष्टिले हेरिएको छ। सुरक्षा अधिकारीहरूले जेनजी नेताको भूमिका र प्रधानमन्त्रीको जेठो छोरा भनेर सम्बोधन गर्ने अभिव्यक्तिलाई भूराजनीतिक शक्तिहरूलाई खुसी पार्ने प्रयासका रूपमा बुझेका छन्, जसले चुनाव सफल पार्ने जेनजीको समर्थन आवश्यक रहेको सङ्केत गर्छ। सेनाको भूमिका र बुथ कब्जाको जोखिम।
भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत र संसद जल्दा सेना र सशस्त्र प्रहरी बलको भूमिका कमजोर देखिएको भन्ने विश्लेषणले सुरक्षा अधिकारीहरूलाई चिन्तित बनाएको छ। निर्वाचनमा बुथ कब्जा गर्ने वा मतपेटिका लुट्ने जस्ता अवस्था सिर्जना हुँदा प्रहरीले गोली चलाउनु पर्ने स्थिति आउन सक्छ र यदि त्यो अवस्थामा पनि सेना मूकदर्शक भएर बस्ने स्थिति आयो भने भयावह अवस्था सिर्जना हुने जोखिम सुरक्षा अधिकारीहरूले औँल्याएका छन्। यसरी सेना तेस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्ने योजना भए पनि जटिल परिस्थितिमा सेनाको निर्णायक भूमिकालाई लिएर आन्तरिक चिन्ताहरू कायम छन्। शीर्ष दलहरूको प्रतिबद्धता, चुनावमा जाने सुनिश्चितता। यी सुरक्षा चुनौतीहरूका बीचमा प्रधानमन्त्री सुशीला कार्कीले शनिबार प्रमुख तीन दलका शीर्ष नेताहरू कङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमा आमन्त्रण गरी छलफल गरेकी थिइन्। छलफलमा तीनै दलका नेताहरूले फागुन 21 गते हुने प्रतिनिधि निर्वाचनमा सहभागी हुन आफूहरू पूर्ण रूपमा तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै निष्पक्ष, स्वच्छ, विश्वसनीय निर्वाचनका लागि अनुकूल सुरक्षासहितको वातावरण निर्माण गर्न सरकारलाई सुझाव दिएका छन्। एमाले अध्यक्ष ओलीले स्पष्ट रूपमा एमाले चुनावमा जान तयार रहेको तर सरकारले वातावरण बनाउनु पर्ने धारणा राखेका छन्। उनले एमाले चुनावसँग भाग्ने पार्टी नभएको स्पष्ट पारे। यद्यपि उनले जेनजीसँग गरिएको सम्झौतामा असन्तुष्टि जनाउँदै त्यसलाई 40-50 जना केटाकेटीको खेलको संज्ञा दिएका थिए। त्यस्तै कङ्ग्रेस सभापति शेरबहादुर देउवाले संसद पुनर्स्थापनातिर नभई चुनावमै जानुपर्ने मत राखेको र कङ्ग्रेसको प्राथमिकता चुनाव नै हो भन्दै चुनावका लागि पनि तयार रहन ओलीलाई पनि आग्रह गरेका थिए। त्यस्तै नेकपाका संयोजक प्रचण्डले पनि चुनावमै जानुपर्छ भन्ने जोड दिँदै फागुन 21 को चुनाव यताउता नगरौँ, जसरी हुन्छ चुनाव गरौँ भन्दै सबै दलले भाग लिने सुनिश्चितता व्यक्त गरेका थिए। प्रधानमन्त्री कार्कीले दलहरूबाट व्यक्त भएको प्रतिबद्धतालाई स्वागतयोग्य र सकारात्मक सङ्केतका रूपमा व्याख्या गर्दै सरकारले निष्पक्ष र भयरहित वातावरणको ग्यारेन्टी गर्ने प्रतिबद्धता जनाइन्। यस छलफलले अब चुनावमा जाने विषयमा प्रमुख दलहरूबीच देखिएको दुविधा र अन्योल पूर्ण रूपमा हटेको मन्त्री जगदीश खरेलले बताएका छन्। उनले अब चुनाव निश्चित रूपमा हुन्छ भन्ने स्पष्ट सन्देश प्राप्त भएको दावी गरेका छन्। छलफलमा नेताहरूले मौसम प्रतिकूल हुन सक्ने हिमाली जिल्लामा केही समयपछि चुनाव गर्न सकिने धारणा राखेका थिए। निर्वाचन आयोगको तयारीको अवस्था। राजनीतिक दलहरूको प्रतिबद्धतासँगै निर्वाचन आयोगले पनि आफ्नो तयारीलाई तीव्र पारेको छ। आयोगले शुक्रबारदेखि नै मतदाताको नामावली छाप्न थालेको छ। यस्तै दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाइसकेका छन्, जसलाई आयोगले रुजु गरिरहेको छ। यस निर्वाचनमा समानुपातिकतर्फ 64 दलले 58वटा चुनाव चिन्हमा भाग लिने भएका छन्। यसले निर्वाचन प्रक्रिया अब पछाडि नफर्किने गरी अगाडि बढेको सङ्केत गर्छ। विशेष गरी यसरी 80,000 भन्दा बढी सेना परिचालन गर्ने ठोस तयारीका साथै प्रमुख राजनीतिक दलहरूको निर्वाचनमा सहभागी हुने स्पष्ट प्रतिबद्धताले फागुन 21 को निर्वाचनको सुनिश्चितता गरेको छ। यद्यपि सुरक्षा निकायले औँल्याएका स्रोत साधनको अभाव, भूराजनीतिक प्रभाव र जटिल सुरक्षा चुनौतीहरूलाई समयमै सम्बोधन गर्न नसकिएमा निर्वाचनको निष्पक्षता र भयरहित वातावरणमा गम्भीर असर पार्न सक्ने देखिएको छ। सरकारले अब निर्वाचनको वातावरण निर्माण, सुरक्षा व्यवस्था र आवश्यक स्रोत साधनको सुनिश्चिततामा आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।